गृहमन्त्री त रवि लामिछाने छन् होइन?
अब त्यही कुरा भयो।
अहिले जीबी राईलाई समाउनु पर्ने दायित्व त उनको हो नि।
अब जी राईलाई गृहमन्त्री मात्र होइन, प्रधानमन्त्री, राष्ट्रपति सबै आइजी, प्रधान सेनापति भए पनि समात्न सक्दैन। किन समात्नु? अर्को देशमा छ नि, अर्को देशको लाइसेन्स प्राप्त बिजनेसम्यान भएर बसेछ भने अर्काको नागरिक जुन देशमा छ त्यो देशको र यो देशको बिचमा सन्धि सम्झौता नभएछन् भने त उसले दिँदैन के।
ज्ञानबहादुर शाही अलिकति बोलेको अरे खोइ जीबी राई भनेर, त्यो पनि उनको विपक्षीको एउटा धर्म निर्वाह गरे।
एक हातमा होइन, त्यो त होइन। उनीहरूलाई के थाहा छ भने ज्ञानबहादुर शाही यिनीहरू भनेको यही युवाको बिम्ब हो के। ज्ञानबहादुर शाहीले बोलेको सबै ठिक हो भने होइन नि।
मैले सहकारी भनेकै रवि लामिछाने मात्रै हो ठग जसरी चर्चा भयो नि त अहिले हल्ला त।
ओ ल यस्तो होला, जबकि उसको होइन के, भित्रदेखि नदेखिने गरी पार्टनरसिप जसको चला पनि होला बन्ने सम्भावना।
त्यसो रवि लामिछाने प्रधानमन्त्री बन्न सक्छन्, सम्भावना पनि छ।
किन तेस्रो हुन्छ भने चौथो किन हुँदैन?
तेस्रो धेरै फरकै छैन, 32ले भएको छ, 21ले किन नहुने?
हो, पार्टी फुट्न सक्छ, अरूको पनि फुट्यो भने के हुने?
रवि लामिछानेहरू जे छन् नि अहिले चाहिँ सहकारी प्रकरणमा उनलाई जोडिएको छ, हजुरले पनि हेर्नु भएको छ। बिचरा अस्ति गुनासो गर्दै थिए सहकारी ठगको बिल्ला लिएर हिँड्नु परेको छ। यो सहकारीमा चाहिँ कति लजिकल छ यो कुरा, कति चाहिँ नि उनलाई बदनाम गराउने गरी गरिया छ कि अथवा के गरिया छ? जीबी राई पनि समाउन सकेका छैनन्, सहकारीमा उनी आफै एउटा आरोपित मान्छेका रूपमा छन्। यही बिचमा संसदमा पनि धेरै खालको दृश्यहरू देखियो। यो चाहिँ कति चाहिँ पोलिटिकल कुरा हो, कति चाहिँ सही हो कि यस्तो हुन्छ कि अथवा उनीहरू गलत ठाउँमा गएर फसे कि, हजुरलाई कस्तो लाग्छ?
यो घटना चाहिँ नि राजनीतिमा प्रवेश नगरिदिएको घटना भएको हुनाले योभन्दा अगाडिको सबै सरकारलाई थाहा छ कि केही नगरेको हो नि। रोक्नुपर्ने कुरा त पहिलेदेखि हो। आज यो गृहमन्त्री भएर दोस्रो कार्यकालमा त भएको घटना त होइन। हेर्नु त कुरा, जब यो घटनालाई धेरै जो राजनीतिमा प्रवेश नगर्दैकै कुरा हो त्यसलाई अर्कै तरिकाले सेटल गर्नुपर्छ। प्रशासनिक कानुनी तरिका होला, राजनीति सेटलमेन्ट त होइन त्यो, हो र होइन। राजनीति त इस्यु नै नहुनुपर्ने, बोल्ने आफ्नो मन्तव्य वक्तव्यमा होइन यसो गरेर छानबिन भन्ने एउटा संसदै अवरोध हुने रोकिने, त्यसको लागि संसदीय समिति गठन गर्नुपर्ने। संसदीय समिति गठन गर्नुपर्ने भए एउटा सहकारी बाहेक अरूमा नगरे भए पनि हुने हो त, कि त्यो एउटा सहकारी छानबिन गरेर अरूको पनि छानबिन गरौँ भने हो। पुरै राजनीतिक दाउपेच देखिसकेपछि मैले यसमा चर्चा गर्नु ठिक छैन, गरिनँ। मुख्य कुरा के हो भने एउटा त्यहाँ यदि हो भने एउटा साहु छ या असामी छ, साहुले दिने काम नदिनु पर्थ्यो कि दिनु पर्थ्यो कि नियम मिल्यो कि मिल्न, असामीले त एउटा हाल्यो लिएर हिँड्यो भने असामीले तैँले किन लिस् भनेर त्यसलाई ठगमा हाल्न मिल्छ? यस्तो मजा भयो।
त्यसो अलिकति राजनीतिक दाउपेचको नै शिकार बनाउन खोज्यो रवि लामिछानेलाई।
धेरै राजनीतिक दाउपेच छ। सत्यता के छ भने गृहमन्त्री उप प्रधानमन्त्री जसले कारवाही गर्नुपर्छ अरूलाई त्यो पदमा बस्दिएको हुनाले त्यसमा एउटा आफू पनि कुनै न कुनै पक्ष विपक्षमा त परियो। उजुरी हाल्दा त सबैको नाम हुने नै भयो। छानबिन गर्दा पर्ला नपर्ला, मुद्दा जाला नजाला, सरकारवादी मुद्दा हो, त्यसो त्यो अर्को पक्ष भयो। तर कुरा के भयो भने त्यहाँ प्रश्न उठ्यो अरू कुनै मन्त्री भइदिएको भए त उठ्दैन थियो नि। किनभने गृहमन्त्रीले त अरू सबै नेताको पनि यस्तै त्यही घटनाको छानबिन गर्दा हिँड्नुपर्ने जिम्मेवारीमा छ नि त। अब उसलाई त्योमा स्लो गराउन अथवा नगरोस् भन्नको लागि उसले पनि त उठाउनु पऱ्यो नि त, उठाउनु पऱ्यो विपक्षको काम, नउठाइ भएन नि। राजनीति गर्ने विपक्षको काम चाहिँ सुतेर बस्यो भने त के को विपक्ष? विपक्षले आफ्नो काम गर्यो होइन, त्यता पनि गरिरहेछ, एउटा सेटल भयो। हामी आपसमा जति ठिकै बेठी भने उनीहरू मिलिसके होइन, मिलिसकेको त हो नि, के भयो खै सुन्नुभएछ अब अहिले केही
मिलिसके उनीहरू। अहिले फेरि खासै अलि हिजो ज्ञानबहादुर शाही अलिकति बोलेको अरे खोइ जीबी राई भनेर, त्यो पनि उनको विपक्षीको एउटा धर्म निर्वाह गरे।
एक हातमा होइन, त्यो त होइन। उनीहरूलाई के थाहा छ भने ज्ञानबहादुर शाही यिनीहरू भनेको यही युवाको बिम्ब हो के। ज्ञानबहादुर शाहीले बोलेको सबै ठिक हो भने होइन नि, त्यो पनि बिम्ब हो बराबर भएमा। हेर्नु त्यत्रो बहुमत ल्याएर जुम्ला जस्तो ठाउँमा भर्खरैकोले त्यहाँ त स्थापित दलहरूलाई धरोटी जफत गराइदियो सबैलाई। उसैले त हो नि सबै दलको धरोटी जफत गरायो होइन।
মানে भित्र चाहिँ सेटल भइसक्यो यो सहकारी प्रकरण भन्ने हजुरलाई देखिया हो।
सेटल भनेको के भने सेटल गर्छ भने यो नर्मल कानुनी प्रोसेसमा जान्छ कि यसले धेरै के नै गर्नु पऱ्यो भने
छानबिन समिति भनेर भने पहिला रविको नामै लेख्नुपर्छ भने के भने त्यहाँबाट ब्याक भए। यसो हेर्दा मान्छेहरू जो जो पात्रहरू छन् नि हेर्दाखेरि पनि अलिकति कमजोर खालको सेटलमेन्टतिर गइसक्यो, भित्र कुरा मिलिसक्यो।
गइसक्यो। किनभने सेटलमेन्ट के हो भने त्यो ठगी गरेका यो गरेका प्रक्रिया नियमित कानुनी प्रक्रियाले सेटल गर्नुहोस्। यो राजनीतिक गन्डागुन्डुङ गर्नु भने त्यो राजनीतिक गन्डागुन्डुङ गरेको त दाउपेच भयो कि। किन भयो भने हिजो पनि आफै त आफ्नै दलका मान्छेहरूलाई त्यो कानुनी कमसेकम डिसिप्लिनरी एक्सन त लिनु पऱ्यो नि। अहिले तपाईँको 90% सहकारी भनेको एमाले र काङ्ग्रेसको, एउटा पक्षमा छ एउटा विपक्षमा छ।
खै त त्यहाँका पदाधिकारीहरूलाई कारवाही गरेको
मैले सहकारी भनेकै रवि लामिछाने मात्रै हो ठग जसरी चर्चा भयो नि त अहिले हल्ला त।
ओ ल यस्तो होला, जबकि उसको होइन के, भित्रदेखि नदेखिने गरी पार्टनरसिप जसको जसलाई पनि होला, तर वैधानिक किसिमले त हुनु पऱ्यो सञ्चालक समितिमा।
अरू सयौँ सहकारीले मान्छे ठगेका छन्, सडकमा आउने सहकारी पीडितहरू अरू नै हुन्,
के सकेछ, मेरै भयो, मेरो छ सकिरहेछ, त्यहाँ चर्चा भएन।
जो रियल सहकारी पीडित चाहिँ ओझेलमा पर्ने कुरा भयो होइन अहिले यो प्रकरणले।
अब होइन होइन, सबभन्दा ठुलो चाहिँ नि ठगी त फेरि जीबी राईकै नेटवर्कमै छ, 16-17 त्यो छ।
रवि लामिछाने त आफै सहकारी सञ्चालक त होइन नि हो, सबभन्दा ठुलो ठगी जीबी राईको नेटवर्कमा छ
त्यस कारण त्यहाँदेखि एक नम्बर त हो, एक नम्बर ठग चाहिँ त जीबी राई हो, अरू ठग त समाति पनि छ, केही छ, ऊ त भागिरहेको छ, ल्याउन पनि सकिन्छ सकिन्न, जीवित रहँदाखेरि भन्ने छ स्थिति।
हो। अब हो जीबी राईलाई समाउने दायित्व त रवि लामिछानेको हो नि त। फेरि ल अरू सहकारीमा रवि लामिछानेलाई नजोडौँ जेसुकै होला, त्यो एउटा अनुसन्धान होला के प्रक्रिया होला, उनी आफै सञ्चालक पनि होइन।
हो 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 हो
तर पहिला त उनले भन्थे नि त यति दिनभित्र ल्याउन सक्छु यस्तो उस्तो, अर्को गृहमन्त्री हुँदा तिम्रो मुटु छ कि छैन भन्ने कुरा त गरेका थिए। अहिले फेरि आफै गृहमन्त्री भए, सरकारले लुकायो भन्थे, फेरि अघिल्लोचोटिको सरकारले जीबी राईलाई लुकायो भन्थ्यो भनेपछि त अहिले त उनी आफू खोज्ने ठाउँमा छन् नि। हो यो दायित्व चाहिँ रविको हो कि होइन?
गृहमन्त्रीको
गृहमन्त्री त रवि लामिछाने छन् होइन?
अब त्यही कुरा भयो।
अहिले जीबी राईलाई समाउनु पर्ने दायित्व त उनको हो नि।
अब हो जीबी राईलाई गृहमन्त्री मात्र होइन, प्रधानमन्त्री, राष्ट्रपति सबै आइजी, प्रधान सेनापति भए पनि समात्न सक्दैन। किन समात्नु? अर्को देशमा छ नि, अर्को देशको लाइसेन्स प्राप्त बिजनेसम्यान भएर बसेछ भने अर्काको नागरिक जुन देशमा छ त्यो देशको र यो देशको बिचमा सन्धि सम्झौता नभएछन् भने त उसले दिँदैन के। सबैले चाहिँ जहाँ बस्यो इन्टरपोलमा लेख्दै भयो, इन्टरपोलको सदस्य हुनु पऱ्यो एक। दोस्रो कुरो गयो भने दुई सुपुर्दगी सन्धि हुन्छ नि, दुईवटाको हुनु पऱ्यो नि। त्यस कारण चाहिँ नि जति बाहिर बाहिर गएर बोल्दाखेरि किन बोल्यो, अहिले बाहिर गएर बोल्दा अलिअलि साधारण ज्ञान, सामान्य ज्ञानले बोलियो, अब पूर्ण ज्ञान त पदमा पुगेपछि देखिने भयो, पूर्ण भएले अब अर्को हुन्छ, फेरि बाहिर सडकमा जाँदा
एक त अब जीबी राई कुन देशमा छ थाहा छैन, अब हजुरले भने जस्तो त्यो पनि सुपुर्दगी सन्धि भएको देश हुनु पर्यो, रेड कर्नर नोटिस सारा चिजहरू गर्दाखेरि त्यसमा पनि कानुनी कुराहरू छन्, त्यो भएको देशमा हुन पर्यो, त्योभन्दा बाहेकको देशमा गएर बसिसकेको छ भने समात्न सकिँदैन।
छैन छैन, उसले सहयोग पनि गर्नु पऱ्यो, हो सकिँदैन। उसले पठाउँदै पठाउँदैन कसरी समात्नुहुन्छ? एकछिन मानिलिउँ मलेसिया, मलेसियामा ठुलो व्यापारी हो, कम्पनीहरू छ। अब उसलाई यसरी पठाउने गर्ने भने त नेपालमा मात्रै छ भनेर होइन नि, मलेसियामा पनि त घाटा नोक्सान छ नि। मलेसियाले आफ्नो इन्ट्रेस्ट हेर्दैन, हेर्छ के, त्यस कारण त्यति सहज छैन। हेर्दै भरि बिस्तारै त्यो गर्दै गर्दै आउन सक्छ, पठाउन सक्छ, त्यो टाइम लाग्छ। त्यस कारण अहिले भने जस्तो आधा राता रात भरिभरि गर्न सक्ने भए गरिसक्थ्यो कि। यो क्रेडिट लिने कुरा कसैले छोड्थ्यो होला, नसकेर त हो नि।
जीबी राईलाई समाउन सम्भवै छैन अहिले हेर्दाखेरि।
अहिले सम्भव नभएर नभएको
रवि लामिछानेलाई पनि जोसुकै आओस्, रवि छ
जो पनि जोसुकै अब प्रचण्डजी आफै पनि गृहमन्त्री आफै लिएर पनि सक्नुहुन्न
प्रधानमन्त्री हुन् नि प्रचण्ड, सम्भवै छैन।
हो त।
त्यसै बाहिर हल्ला गर्ने कुरा एउटा भयो, भित्री यथार्थ अर्कै हुन्छ, चाहेर पनि समाउन सकिँदैन।
स्ट्यान्डबाजी छ, अब सबैले कुरा डेप्थमा बुझ्दैनन्, बुझाएर पनि फाइदा छैन, सुन्नेवाला पनि छैन कि। एउटा के छ होइन, यसको रविको ठिक छ भन्ने पनि भयो, ऊ पनि सुन्नेवाला छैन तपाईँको
तर सोझो हिसाबमा हेर्दा चाहिँ जीबी राईलाई समाउने दायित्व त रविको हो।
होइन। रवि होइन, यसो होइन,
यदि जीबी राईलाई मात्र समाइदिने हो भने त उनका उमाथि लागेका आरोप आशंका सारा कुरा अहिले मेटिन्थ्यो नि।
होइन यस्तो छ
हिजो बाहिर बस्दा फेरि ठुलो कुरा गरिहाले यिनले आफैले पनि, रविले गरे नि त, म वए समाउँथेँ, यति कोही के हेरेर बसेको अहिलेसम्म नसमाएको टाइपको कुरा गरेको थिएँ नि त।
होइन, ठिक भन्नु हो,
100 दिन कट्यो अहिले त खोइ त जीबी राई भने मान्छेले।
गाह्रो छ, गाह्रो छ भइहाल्यो। हामी त्यतिखेर एउटा तपाईँ जाँदा र म जाँदा त्यही काम अलिकति फरक त पर्न सक्छ, त्यही फरक बोलेको मात्रै हो।
हो
फरक पर्छ भन्दैमा उटपटाङ गर्नु त कसैले पनि सक्दैन।
एउटै प्रश्न छ, आज सायद 100 दिनको उनले कार्यक्रम गर्दैछन्, जीबी राई खोइ, जीबी राई खोइ, यति यति ल्याऊ भन्ने कुरा छ। तर अलिकति चाहिँ बढी यसमा पोलिटिकल दाउपे चाहिँ बढी खेलियो भन्ने चाहिँ हजुरलाई लागेको छ।
जोड पोलिटिकल जोड्दाखेरि
सक्नेले खेल्छ फेरि यो कुरा, यसलाई पनि अनौठो मान्न परेन।
म त के भने ए बाबा विकनेस त हेर्छ हेर्छ नि, विकनेस त भयो होला, यो नैतिक प्रश्न छ।
इस्यु थियो, विपक्षीले उठाइदियो।
अब पदमा बसेर हिजो कुरा फेरि पहिला राजनीति गरेर पनि होइन, प्रवेश भए पनि होइन, पदीय हिसाबले गरे पनि होइन, एउटा व्यवसायिकको रूपमा सम्बन्ध रह्यो, अरूहरूसित पनि छ होइन। अब तपाईँको जीबी राई खासै सबैलाई त काङ्ग्रेस पार्टीको मेम्बर हो भन्छ पहिलेदेखि, पछि कहाँ गयो के आयो कसरी रवि भने त पार्टी त भर्खरै खुलेको, रविसित त्यो रविले पार्टी खोलेपछि जोडिएको त होइन, पार्टी नहुँदाखेरि बिजनेसम्यानको डिल हो, अनि कसरी रासपाको मान्छे हुन्छ ऊ?
कसरी रविसँग जोडियो? पार्टी खोल्नुभन्दा अगाडि जोडिएको कुरा छ फेरि यो।
जीबी राईलाई रासोपा भन्न पनि मिलेन फेरि,
कसरी हो भने काङ्ग्रेस हो,
जीबी राई हो भने काङ्ग्रेस हो।
पहिलेदेखि काङ्ग्रेस हो
त्यसो कतै यहाँ आफूले लुकाउने अनि यतातिर चाहिँ ब्लेमिङ गर्ने काम पनि पो भएको छ कि, जे पनि हुन्छ नि राजनीतिमा यस्ता कुरा।
होइन। राजनीतिमा त राजनीतिमा के हेर्नुहोस् भने जे पनि हुन्छ, र नेपालमा त झन् हुन्छ, अरू ठाउँ पनि हुन्छ। नेपालमा त हद सीमाको नागेरै हुन्छ। सरकार बन्ने र भत्किने हेरेर थाहा हुन्न कस्तो भयो, के हुन्न यहाँ होइन। यहाँ इन्डियामा इन्डिया भन्यो, गठबन्धन टुटेन नि, विमति त थिए नि। सरकार पनि प्रधानमन्त्री नै हडप्न सकिने अवस्थामा थिए दुईवटा अर्का दल, बिजेपीलाई नदिन पनि सक्ने थियो नि।
हो।
एउटा गठबन्धनको संस्कार संस्कृति हुन्छ राज चलाउने, यो एक दिन चलाउने होइन नि, एकचोटि पदमा जाने होइन नि, होइन। त्यत्रो भारत त्यस्तै नेपालमा त्यो सोच आएकै छैन। त्यसो जसले जे पनि गर्ने भयो।
या त एकजना एउटासँग मिलेर चुनाव लड्छ, आउने बित्तिकै अर्कोसँग मिलेर प्रधानमन्त्री खाइदिइहाल्छ, फेरि छोड्छ, फेरि 2-4 महिनापछि आउँछ, फेरि अब कता जाने हो ठेगान छैन।
त्यस कारण म त्यो अर्को जान्छ फेरि उसित मिल्दैन। हो
कति कति विकृत छ। हो त्यही भएर रविहरू चाहिँ यो भिडमा छिर्नु नै गलत थियो। अलिक गहिराइमा गएर मान्छेले हेर्ने हो भने यसो गर्यो त्यसो गर्यो भने, जस्तो बालेन आफ्नै दुनियाँमा छन्, उनीहरूलाई मानेन छैन गनेन छैन, आफ्नै ढङ्गले काम गरेका छन्, पेलेका छन्, गरेका छन्, जनताको साथ छ, एउटा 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 स्थान उनले बनाइराखेका छन्। जस्तो रविहरू आएर तुरुन्तै सरकारमा गए, फेरि गठबन्धन ढल्यो, यही खेलभित्रको एउटा पार्ट बनिरहेछन् नि, यो उनीहरूको गल्ती थियो सर? कतै यही चिजले यो सबै झमेलामा परिराखेका त छैनन्?
अहिले प्रतिपक्ष विहीन छ के समाज, लोकतन्त्रलाई नराम्रो हो होइन। अब लोकप्रिय अब ठिकै किसिमको जनमत आएको भए त्यो हक पनि लाग्ने हो, अब त्यस्तो पनि होइन। र अब फर्स्ट र सेकेन्ड भएको दलले सरकार नचलाएपछि, चलाउन नसकेपछि त थर्ड फोर्थमै जाने भयो। के ठेगान कि अहिले त बल्ल 2 वर्ष पनि पुगेको छैन, यी फोर्थ पार्टी प्रधानमन्त्री बन्न कुनै पनि बेर लाग्दैन, त्यो माहौल छ। यो मात्र होइन, बाहिर दलभित्रको छोडिदिनुहोस्, न्युट्रल अरू अरू सबैको चाहना पनि त्यही छ। फेरि यो नसोच्नु होला, भोटको नगर्नुहोस्, भोट त गयो त्यतिखेर बस सक्यो। त्यो एउटा जात्रा हेर्न गयो, जात्रा फिल्म सो सक्यो भने सक्यो। अब अहिले के छ भने रविलाई प्रधानमन्त्री हेर्ने चाहना लिएर बसेका छ नि युवाहरू, कुन बेला पनि भन्न सकिँदैन। दल त यही हो, यही संसदमा यही गठबन्धनभित्र।
भने यही संसदको कार्यकालमा
अस्ति त तपाईँले सुन्नुभयो नि शेरबहादुरले प्रधानमन्त्री तपाईँ चलाउनुहोस् भनिसकेको हो कि होइन?
आइसकेको रहेछ कुरा त।
शेरबहादुर बाहिर गएर त्यति बकबक नगर्ने भएर हो होइन, त्यो कुरा त गएको हो नि, त्यतिको भने होइन नि।
त्यसो रवि लामिछाने प्रधानमन्त्री बन्न सक्छन्, सम्भावना पनि छ।
बन्ने सम्भावना किन तेस्रो हुन्छ भने चौथो किन हुँदैन?
तेस्रो धेरै फरकै छैन, 32ले भएको छ, 21ले किन नहुने?
हो, पार्टी फुट्न सक्छ अरूको पनि फुट्यो भने के हुने होइन? यो त यस्तो अनसर्टेनिटीमा देशको राजनीति गइरहेको छ कि कसैले प्रेडिक्सन गर्छ भने पनि फेल खाने सम्भावना छ। त्यसमा म प्रेडिक्सन गर्दैन, तर 1 2 3 4 वटा अप्सनमध्ये एउटा हुन्छ है भन्ने चाहिँ नि क्लियर देखिन्छ क्या अहिले। अबको सरकार फेर्ने भनेको एउटैले त चारचोटि प्रधानमन्त्री बनाउने त अर्कोले पनि नमान्ला नि, भनौँ न। अब कतिचोटि भइसक्यो, चौथो होइन, कति चौथो होइन विश्वासको मत लिएको, चारचोटि प्रधानमन्त्री भएको होइन त यो।
झन्डै त्यस्तै हो ठ्याक्कै।
सधैँ 5 वर्षमा कसैले कहाँ थापेर बस्ला त? एउटा मान्यो चारचोटि दिए, अब कतिचोटि खानुहुन्छ, अब कतिचोटि खानुहुन्छ तपाईँ?
तर फेरि उनीहरूले खाइरहेछन् भने पालै पालो खेलाएको छन् नि कार्ड त, कहिले काङ्ग्रेस कार्ड कहिले एमाले कार्ड, अब प्रचण्ड त साझा भइरहेछन् क्या सबैको अहिले।
अहिले त्यही भएर त्यसपछि चारचोटि भयो। अब पनि विश्वासको मत भन्यो भने त यी दलले पनि हाल्दैन के। अब विश्वासको मतको पछि होइन कि अविश्वासको मत 2 वर्ष काटेपछि आउँछ फेरि। 2 वर्ष नकाटेको हुनाले अविश्वासको आएन,
अविश्वासको प्रस्ताव नआएको ओ
2 वर्ष काटेपछि होइन, 6-6 महिनामा आइरहन्छ, एकपट्टि 6 महिना 6 पल्ट
अबको पुसको 10 गते त 2 वर्ष पुरा हुन्छ।
अनि चुनावले गर्छ, चुनाव होइन।
पहिलो 2 वर्ष समर्थन फिर्ता लिन पाइयो, तर चुनावको मितिबाट जे होस् त्यो आसपासमा त त्यो हुन्छ। 2 वर्षसम्म चाहिँ प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन पाइएन भनेको खेल त बाँकी नै छ। महिना 6-6 महिनामा सरकार परिवर्तन हुन बाँकी नै छ यो देशमा।
अब तब ओली ढलेको 2 वर्ष पुगेको दिन, मैले भनेको दिन बर्बाद हो।
ठ्याक्कै 2 वर्ष पुगेको दिन अविश्वासको प्रस्ताव दर्ता भयो।
अब हेर्नु न कस्तो, यहाँ त सबै यसरी ढुकेर बसेको छ कि कहिले यसले 2 वर्ष पुरा होला र यसको जनै लगाइदियो बेल्ला भन्ने। के गर्नु अहिलेसम्म त चारचोटि भइसक्नुभयो, विश्वास त्यो पनि अविश्वास सर हो नि त होइन। प्रक्रिया सेम हो। अविश्वास एउटा के हुन्छ भने 20% चाहिन्छ होइन, अर्को चाहिँ नि प्रधानमन्त्रीको क्यान्डिडेट पनि देखाउनुपर्छ, देखाइहाल्छ नि।
आउँदैन प्रधानमन्त्री क्यान्डिडेट।
अविश्वासको प्रस्ताव ल्याउँदा चाहिँ प्रधानमन्त्रीको नाम समेत प्रस्ताव गरेर ल्याउनुपर्छ। अब त्यो त गरिहाल्छन्, हेरौँ अब कसरी जान्छ। हस्, thank you so much sir, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, नमस्कार, धन्यवाद।